नगरपालिकाको लागि एउटा महत्त्वपूर्ण स्थलको निर्माण भएको छ, त्यसको उद्घाटन भएको छ। हिजोको दिनमा राम जानकी मन्दिर हाम्रो आदरणीय नेता सुशील दाईले उद्घाटन गर्नुभएको रहेछ। र मैले बचपनमा यो बाटोमा साइकल चलाएर पुरैनी जाँदा यो बाबाकुटी भन्ने एउटा सानो मन्दिर देख्थेँ मैले सधैँ, यता सबै खुला थियो र मैले यहाँभित्र प्रवेश पहिलोचोटि आज गरे जस्तो लाग्छ। बाहिरबाट हेर्दा अलि मिलेको छैन कि भन्ने मलाई लागेको थियो र यहाँभित्र छिरेपछि राजकुमारजी म व्यवस्थापनको राम्रो कला भएको नेता पनि हो उहाँ, र चाहिँ उहाँले असाध्यै राम्रोसँग व्यवस्थित ढङ्गले चाहिँ बिचमा उता पनि जग्गा रहेछ र यता उहाँले चाहिँ यो मन्दिर निर्माण गर्नुभएको रहेछ। यति ठुलो उतातिर तलाउ छ र चाहिँ यसलाई चाहिँ के छ भने व्यवस्थित गर्ने कुरामा नेपालगञ्ज उपमहानगरपालिकाले र चाहिँ प्रशान्तजी अलि धार्मिक व्यक्ति पनि हुनुहुन्छ, बढी धर्म कर्म गर्नुहुन्छ, त्यसैले यो ठाउँ अहिले हामीलाई यो केही खासै महत्त्व नलागेको जस्तो हुन्छ। यसको महत्त्व नेपालगञ्जवासीले 50 वर्षपछि थाहा पाउँछ। 50 वर्षपछि यो ठाउँ नेपालगञ्जवासीको लागि, यो वडाको लागि मात्र होइन, नेपालगञ्ज समग्र नेपालगञ्जवासीको लागि यसलाई हामीले व्यवस्थित रूपमा व्यवस्थापन गर्न सक्यौँ भने भोलिका दिनमा यो नेपालगञ्जको मुटुमा छ, धेरै टाढा पनि छैन, पैदल हिँडेर आउन सक्ने, जान सक्ने, बजारबाट पैदल हिँडेर आउन सक्ने, जान सक्ने र चाहिँ यहाँ 22 नम्बर वडा, 21 नम्बर वडा, 19 नम्बर, 18 नम्बर सबै यहाँ नजिक भएको र बजारसँग पनि नजिक भएको यो तीर्थस्थलको चाहिँ आज उद्घाटन भएको छ। र चाहिँ यसलाई राजकुमारजीले आजको भोलि बनाएको होइन। मैले अघि सोधेको थिएँ कि 49मा 49मा उहाँ चाहिँ म अध्यक्ष भएको हुँ र चाहिँ उहाँले गर्दा गर्दा आज यो स्वरूपमा ल्याउनु भएको छ। र चाहिँ भोलिका दिनमा यसलाई चाहिँ अलिकति नगरपालिका र हामी सबैले विशेष गरेर यो क्षेत्रबाट तिन तिनजना लुम्बिनी प्रदेशका सांसद हुनुहुन्छ, उहाँहरूले हिजोका दिनमा पनि सहयोग गर्नुभयो होला जस्तो मलाई लाग्छ। भोलिका दिनमा उहाँहरूले यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले पनि त्यसको लागि पहल गर्नेछु। र वास्तवमा मैले देशको आर्थिक अवस्था डामाडोल भएका कारण मैले चाहिँ विशेष गरेर मन्दिर मस्जिदमा धेरै फोकस गरिरहेको छैन। देशमा पैसा छैन, पैसा भएपछि अरू कुराहरू गर्ने हो। पहिलो कुरा हामीलाई के कुराको आवश्यकता छ, बाटोघाटोको आवश्यकता छ। चाहिँ के हो भने हाम्रो आदरणीय नेता, हाम्रा यहाँका जनताले बुझ्नुपर्ने के जरुरी छ भने कि नेपाली कङ्ग्रेस, अघि सुशीला नेपालीले भने पार्टी होइन, धार्मिक पार्टी होइन, हामी सबै धर्मको सुरक्षा गर्न चाहन्छौँ, हामी धार्मिक सद्भाव चाहन्छौँ, सामाजिक सद्भाव चाहन्छौँ, सबै वर्गको सुरक्षा गर्न चाहन्छौँ। हामी वर्गीय पार्टी पनि होइन, धार्मिक पार्टी पनि होइन, जातीय पार्टी पनि होइन। त्यसैले नेपाली कङ्ग्रेस वैचारिक पार्टी हो। हामी सबै धर्म, सबै जात, सबै वर्गको सुरक्षा हुनुपर्छ, धार्मिक सद्भाव हुनुपर्छ भन्ने मान्यता नेपाली कङ्ग्रेसले राख्छ। त्यसैले म के भन्न चाहन्छु भने हिजो बाँके जिल्ला बाँके बर्दियामा हाम्रो आदरणीय नेता सुशील कोइराला हुनुहुन्थ्यो, उहाँको पहलमा यो बाँके जिल्लामा जति पनि विकास भएको छ, जति पनि ठुलो आयोजनाहरू आएका छन्, उहाँले गर्नुभएको त्यो कुरा यहाँका जनताले महसुस गर्न सकेका छैनन्। त्यो हाम्रो पनि कमी कमजोरी छ, नेपाली कङ्ग्रेसका नेताहरूको कमी कमजोरी छ। हिजोको नेपालगञ्ज बजार, नेपालगञ्ज सहर कस्तो थियो र चाहिँ सुशील दाईले एडिबीको प्रोजेक्ट ल्याएपछि, अरबौं रुपियाँको चाहिँ एडिबीको प्रोजेक्ट ल्याएपछि आज नेपालगञ्जको अनुहार हेर्नुहोस् कस्तो छ। 10 वर्ष अगाडि के थियो र अहिले के छ, यो कुरा जनतालाई बुझाउन जरुरी छ। हामीले गरेको, कङ्ग्रेसले गरेको, यो देशमा, यो क्षेत्रमा, यो जिल्लामा नेपाली कङ्ग्रेसले गरेको बाहेक कुनै पार्टीले काम गरेको, धार्मिक ठाउँमा राजनीतिक कुरा गर्यो भन्नुहोला, यो कुरा गर्न जरुरी छ। यहाँ चाहिँ के छ भने जातका आधारमा, धर्मका आधारमा भत्ता खाने प्रवृत्ति बढेर गएको छ। यो क्षेत्रमा जति पनि ठुला आयोजनाहरू चाहिँ भएका छन्, त्यो चाहिँ एडिबीको प्रोजेक्ट ल्याएर चाहिँ यो सहर नेपालगञ्ज सहरलाई बनाउने, घर बनाउने, बाटो बनाउने, हिजोका गाउँहरू कस्ता भएका छन्, अहिले के अवस्था थियो, हामी नेपालको फुलटेक्राबाट पुरेनी आउँदाखेरिको अवस्था के थियो, पुरेना जाँदै उहाँ चाहिँ बेतनी जाँदाखेरिको अवस्था के थियो। त्यसैले यो कुरा सम्झिन जरुरी छ र जनतालाई बुझाउन जरुरी छ। अहिलेका नयाँ जेनेरेसनले बुझेका छैनन्। सुशील दाईको नेतृत्वमा चाहिँ के छ भने नेपालगञ्ज सहर बनेको हो, सुक्खा बन्दरगाह बनेको छ, त्यत्रो ठुलो चाहिँ सिक्टा सिँचाइ आयोजना उहाँको चाहिँ पालीमा आएको हो र चाहिँ मेरो 3 नम्बर क्षेत्रमा विस्तार भएको रहन्छ, त्यसलाई मैले विस्तार गराउन लागेको छु। त्यसैले म के भन्न चाहन्छु भने चाहिँ उहाँले मेडिकल कलेज लिएर आउनुभयो। उहाँले मेडिकल कलेज ल्याएका कारण बाँके जिल्ला नेपालगञ्ज चाहिँ के छ भने मेडिकल हब बन्दैछ। सुदूरपश्चिम मध्य, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेशको चाहिँ यो मेडिकल हबको रूपमा डेभलप हुँदैछ र चाहिँ भेरी हस्पिटललाई हामी डेभलप गर्न गइरहेका छौँ। त्यसै गरेर खजुरामा क्यान्सर हस्पिटल चाहिँ के हो भने त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। यो मेडिकल, यो चाहिँ भेरी हस्पिटल र चाहिँ के हो भने क्यान्सर हस्पिटललाई हामीले डेभलप गर्न सक्यौँ भने यो चाहिँ नेपालगञ्ज पुरानो सहर, यो चाहिँ लुम्बिनी प्रदेश नेपालकै पुरानो सहर नेपालगञ्जलाई यसलाई चाहिँ भोलिका दिनमा भोलि आउने सन्ततिले भोलि हामीलाई सम्झिनेछन् भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यसैले जसरी हिजो सुशील दाईको नेतृत्वमा विकास बाँके जिल्लामा भएको छ, त्यसै गरेर चाहिँ सुशील दाई प्रधानमन्त्री हुँदाखेरि उहाँले भेरी डाइभर्सनको शिलान्यास गर्नुभएको छ। अब भेरीको पानी केही समयमा बबैमा खस्दैछ, 1-2 वर्षमा बबैमा आउँदैछ र चाहिँ म बबैको पानी मान खोलामा ल्याउने कोसिस गरिरहेको छु। नयाँ आयोजनाको सुरु गर्न खोज चाहिँ सुशील दाई प्रधानमन्त्री हुँदाखेरि उहाँले भेरी डाइभर्सनको शिलान्यास गर्नुभएको छ। अब भेरीको पानी केही समयमा बबैमा खस्दैछ, 1-2 वर्षमा बबैमा आउँदैछ र चाहिँ म बबैको पानी मान खोलामा ल्याउने कोसिस गरिरहेको छु। नयाँ आयोजनाको सुरु गर्न खोजिरहेको छु, सर्वे भइरहेको छ। भेरीको बबैको पानी मान खोलामा खसेपछि नेपालगञ्जवासीले हिमालको पानी खान पाउने सक्ने अवस्था सिर्जना गर्न लागेको छु। म भन्न चाहन्छु, यो क्षेत्रबाट, यो जिल्लाबाट जित्ने पार्टीहरूले के के काम गरेका छन् छलफल गर्न म तयार छु। छलफल सार्वजनिक रूपमा छलफल गर्न तयार छु। त्यसैले कुन पार्टीले काम गर्छ, कुन पार्टीको नेताले काम गर्छ, हिजो सुशील दाईले जसरी सुशील दाईको नेतृत्वमा बाँके जिल्लामा काम भएको थियो, अहिले मेरो नेतृत्वमा चाहिँ बाँके जिल्लामा काम भइरहेको छ। अहिले स्थानीय पालिकाहरू पनि हामीले जितेका कारण धेरै कामहरू भइरहेको छ। चाहिँ के छ भने अस्ति पूर्णजीले भन्दै हुनुहुन्थ्यो कि दाई मैले चाहिँ सुकुम्बासीको सारा के अरे फाइल तयार गरेर राखिसकेको छु भनेर कोलपुरको मेयरले भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु, कम्युनिस्टहरूले सधैँ यही भूमिको राजनीति गरे, तर जनताको समस्या समाधान गरेनन्। 24 सालदेखिका सुकुम्बासीका समस्या ज्यूका त्यूँ भएका छन् र चाहिँ हामीले स्थानीय निकायमा पनि जितेको बेला र चाहिँ अहिले गठबन्धनकै भए पनि हामी सरकारमा भएको बेला चाहिँ के छ भने भूमिको समस्या समाधान होस् भन्ने मेरो चाहना छ र त्यतातिर म पनि लागिरहेको छु। स्थानीय पालिकाहरूलाई पनि त्यतातिर लाग्न म चाहिँ अनुरोध गर्न चाहन्छु। र विशेष गरेर चाहिँ आज जुन यो चाहिँ धार्मिक स्थलको उद्घाटन बनेको छ, हिजो सुशील दाईले राम जानकीको उद्घाटन गर्नुभएको रहेछ र चाहिँ यो ठाउँलाई मान्छे नाङ्गै आउने हो, नाङ्गै जाने हो, मान्छेले समाजमा जे कुरा गरेर जान्छ त्यही कुरा रहने हो। भोलि चाहिँ अहिले राजकुमारजीले गरेको कुरा, तर भोलि राजकुमारजी बितेर गएपछि यो ठाउँलाई कसले बनाएको हो भन्ने कुरा भोलि यहाँका जनताले, नेपालगञ्जवासीले यो वडा सम्झिनेछन्। यो जुन काम भएको छ यो चाहिँ सामाजिक काम, राजनीति पनि सामाजिक काम हो। त्यसै गरेर यो धर्म धार्मिक स्थलहरूको निर्माणदेखि लिएर पार्टी पौवाको निर्माणदेखि लिएर सबै कुरा सामाजिक काम भएको हुनाले यो कुरालाई अगाडि बढाउन मेरो त परिस्थितिले हिजो चाहिँ विद्यार्थी राजनीति गरेपछि बर्दियामा गएर 20 वर्ष पार्टीको सङ्गठन गरे, परिस्थितिले गर्दा गठबन्धनले गर्दा 3 नम्बरमा चुनाव लड्नु पर्यो, त्यहाँबाट चुनाव जितेको छु। र चाहिँ मेरो पनि यो क्षेत्र 70 वर्षदेखि मेरो यहाँ घर भएको हुनाले चाहिँ के छ भने मेरो लागि पनि यो चाहिँ यो स्थल यत्रो चाहिँ पोखरी छ। मैले अस्ति यहाँ हेर्दाखेरि ठाउँ ठाउँमा चाहिँ भत्केको रहेछ। नगरपालिकाले विशेष गरेर चाहिँ यो पोखरीलाई चाहिँ व्यवस्थित गर्ने, यो पोखरीमा पानी बोरिङ राखेर चाहिँ यहाँ चाहिँ के हो भने बोटहरू चलाउने, यहाँका चाहिँ नेपालगञ्ज नगरका चाहिँ जनता आएर चाहिँ यहाँ समय गुजार्ने, चाहिँ समय बिताउने ठाउँ बनाउन सकिन्छ। त्यतातिर चाहिँ नेपालगञ्ज नगरपालिका लागोस्। म चाहिँ के छ भने आफ्नो ठाउँबाट गर्ने कुरा सम्पूर्ण रूपले मैले गर्नेछु। देशको आर्थिक अवस्था डामाडोल भएका कारण पैसा चाहिँ के छ भने यस्तो सामाजिक कार्यमा राख्न सकिरहेको छैन। सिँचाइको विस्तार गर्नुपर्नेछ। 20 वर्ष अगाडि सुरु भएको सिक्टा सिँचाइ आयोजना अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यतातिर लागेको छु र चाहिँ बाटाघाटा बनेका छन्। हिजो चाहिँ सुशील दाईले गर्दा नेपालगञ्ज कोहलपुर फोर लेन भयो। त्यसै गरेर चाहिँ यो नेपालगञ्ज धम्बोझी चाहिँ गुलरिया सुशील दाई प्रधानमन्त्री भएको बेला सुरु गरेको, शेरबहादुर दाई प्रधानमन्त्री भएको बेला त्यसको चाहिँ टेन्डर गरेर यो फोर लेन बाटो बनेको छ। चौतर्फी रूपमा बाटाघाटाले चाहिँ नेपालगञ्जलाई व्यवस्थित गर्दै गएको छ र चाहिँ अहिले पनि 4 अरब भन्दा बढीको टेन्डर भएको छ डुडुवा नालाको। डुडुवा नाला चाहिँ बनेपछि यो क्षेत्रका जनताले चाहिँ जुन नेपालगञ्ज सुक्खा क्षेत्रको रूपमा जुन हामीले चिन्ने गरेका छौँ त्योलाई चाहिँ हराभरा चाहिँ सिक्टा सिँचाइको विस्तारपछि हराभरा हुनेछ र चाहिँ अरू कुरा गर्ने कुरामा पनि म तपाईँहरूको साथमा छु भन्दै यो चाहिँ सफलताको शुभकामना दिँदै यसको चाहिँ यो चाहिँ।
प्रशान्तजी,
प्रशान्त दाइ अर्को उतै पूजा गर्न लाग्नु प्रशान्त दाइले।
नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 22 श्री उकादास बाबा कुटी पुरैनी नागपुरवामा निर्माण भएको नवनिर्मित श्री राधिकाश्वर महादेव मन्दिर तथा कालीमाई मन्दिरको नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं क्षेत्र नम्बर 3 बाँकेका प्रतिनिधि सभा सदस्य माननीय किशोर राठौर।
सिंहासनमा चाहिँ पाएन भने त म त।
म हुँदाखेरि मेरो भविष्यको योजना म
कहाँ पे ले गयो उधर?
कांग्रेस प्रदेश खाको सभापति ज्ञानन्द कुमार चौधरीज्यूको पिता हरिनारायण चौधरी तथा माता कृष्ण कुमारी चौधरीको सम्झनामा रुदछु। हजार यो मन्दिरमा दान गर्नु भएको छ हाम्रा मेयर। त्यसै गरी गया प्रसाद वर्माज्यू नेपालगञ्ज 13 51,300 गया प्रसाद वर्मा बस्नेतज्यू एक बहादुर बसेको थिए। जगदीश प्रसाद वर्माज्यू गइसक्नुभयो। त्यसै गरी अतुल कुमार पाठक नेपालगञ्ज 17, सत्यनारायण यादव नेपालगञ्ज 31,000। त्यसै गरी औषधि व्यवसाय तथा औषधि व्यवस्था विभागका उपाध्यक्ष हुनुहुन्छ साहु या विष्णु साहु आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी तुलसी श्रेष्ठ नेपालगञ्ज 6 छिटोभन्दा बजाइदिन पनि हार्दिक। रमेश शाही, यसै गरी प्रदीप शाह नेपालगञ्ज 4,